नमस्कार। सफल कृषि सफल किसान समृद्ध कृषि हाम्रो अभियान। कृषि किसान विज्ञसँगै नीति निर्माताहरूसँग समेत छलफल गरिने फरक टेलिभिजन कार्यक्रम समृद्ध कृषिमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ असीम सापकोटा। कार्यक्रम समृद्ध कृषिमा हामीले कृषि क्षेत्र अन्तर्गतका हरेक विषयहरूलाई विधाहरूलाई उत्तिकै महत्त्व दिने गरेका छौँ। यहाँहरूका समस्या, जिज्ञासा, गुनासा र अन्यहरूलाई पनि हामी सम्बन्धित विज्ञ र सम्बन्धित निकाय मार्फत समाधान खोज्ने प्रयासमा प्रतिबद्ध छौँ, कटिबद्ध छौँ। अफियरबाट अन्यहरूबाट पनि हामीले समृद्धको पथ खोज्ने क्रममा चाहिँ विभिन्न क्षेत्रका कृषि अन्तर्गतका विधाहरूमा चाहिँ सम्भाव्यता, विशेषतः सबै क्षेत्रमा सम्भाव्यता छन् र भइपरि आउन सक्ने सम्भावित चुनौतीहरू अथवा प्राविधिक समस्याहरू लगायतका कुराहरूलाई चाहिँ बजारका कुराहरूलाई चाहिँ हामीले सामना गरेर अगाडि बढ्न सकिन्छ है भन्ने खालको महत्त्वपूर्ण सन्देशहरू पनि हामीले पटक पटक दिने नै गरेका छौँ। आजको श्रृङ्खलामा सामूहिकतामा एकताको भावना जागृत गर्दै नेपालको धेरै ठुलो क्षेत्रफलमा चाहिँ किवी खेतीमा जागरण ल्याउँदै गरेको एउटा संस्थाको प्रोफाइलसँगै साँच्चीकै हामी काम चाहिँ गर्न सकिन्छ है, अब चाहिँ स्वदेशमै फेरि सम्भावना खोजौँ है भन्ने खालको सन्देश दिनको लागि आजको श्रृङ्खलालाई अझै विशेष बनाउने प्रयास गरेका छौँ। र आज हामीले सम्भवतः जानकारी भएअनुसार नेपालकै पहाडी क्षेत्रमा चाहिँ सबैभन्दा धेरै क्षेत्रफलमा चाहिँ ओगटिएको Saptabhumi Agro and Research Centre, यो चाहिँ गोकुलगङ्गा गाउँपालिका रसनालु रामेछापमा रहेको छ। हामीले आज यो संस्थाले गर्दै गरेको र एउटा सामूहिकतामा एकताको भावना र यसरी हामीले ठुलो भोल्युममा काम गरियो भने, व्यवस्थापनलाई चुस्त स्फूर्त बनाएर काम गरियो भने चाहिँ सम्भाव्यता छ है भन्ने खालको महत्त्वपूर्ण सन्देश पनि आजको श्रृङ्खलामा दिने प्रयास गरेका छौँ। हामीले यसै संस्थाका प्रबन्ध निर्देशक लक्ष्मण केसी आज हामीसँग स्टुडियोमा उपस्थित भइ पनि सक्नु भएको छ। हामीले प्रोफाइल जस्तो एउटा सानो रिपोर्टिङ र उहाँहरूले के के गर्दै हुनुहुन्छ भन्ने खालको ब्याकग्राउन्डको एउटा जानकारी र साँच्चीकै हामीले यसरी सामूहिकतामा एकतामा भावनालाई जागृत गरेर अगाडि बढ्यो भने चाहिँ काम चाहिँ गर्न सकिन्छ है भन्ने खालको एउटा महत्त्वपूर्ण रिपोर्ट पनि सँगसँगै हामीले तयार पारेका छौँ। पहिला रिपोर्ट राख्छौँ, रिपोर्टभन्दा पछाडि हामीले उद्घोष गरेका विषय र उद्घोष गरेका अतिथिसँग विशेष संवाद गर्नेछौँ। हामीसँगै रहनुहोला।
रामेछापको गोकुलगङ्गा गाउँपालिकाको रसनालुमा कृषि क्षेत्रको सम्भाव्यता अध्ययन गरी केही युवाहरूको अगुवाईमा सप्तभूमि एग्रो एन्ड रिसर्चको स्थापना भएको थियो। कृषि अनुसन्धानलाई खेती गर्दै सञ्चालन गर्ने नयाँ तरिकाहरू खोजेर अनुसन्धान र नवप्रबन्धनलाई संस्थागत गर्ने परिकल्पनामा Saptabhumi Agro and Research Centre क्रियाशील रहेको छ। उत्पादनदेखि बजारीकरणसम्मको कार्यलाई व्यवस्थित र दिगो बनाउँदै नेपालको कृषि उद्योगको सिर्जना, विकास र प्रवर्धन गर्न व्यावहारिक समाधानहरू विकास गर्नमा Saptabhumi Agro and Research Centre तल्लीन रहेको छ। किसानले गरिरहेका कृषि अभ्यासहरूमा संलग्न उपभोक्ताहरूको गुणस्तर र जीवनस्तर वृद्धि गर्ने तरिकाहरूमा समेत अनुसन्धान गर्न लागेको छ। नेपालको सन्दर्भमा कृषि उद्योगको व्यावसायिक सम्भाव्यता खोज्ने, स्थानीय उत्पादनलाई प्रवर्धन गर्ने र नेपालको कृषि उद्योगको विकासमा संलग्न सबै साझेदारहरूलाई अनुभव र कृषि ज्ञान फैलाउने लक्ष्यमा सप्तभूमि रहेको छ। सामूहिकतामा एकताको भावना जागृत गर्दै आफ्नो काम र कार्यलाई अगाडि बढाएको यस सेन्टरले किवीको व्यावसायिक उत्पादन र बिउ आलु तथा खायन आलुको अनुसन्धान र उत्पादन गर्दै देशैभरका किसान र उपभोक्तामाझ पुर्याइरहेको छ। सप्तभूमि एग्रो एन्ड रिसर्चको केन्द्रबिन्दु कृषि क्षेत्रको आधुनिकीकरणमा केन्द्रित रहेको छ। कृषि क्षेत्रमा अनुसन्धान र नवप्रबन्धनलाई संस्थागत गर्दै खेती गर्ने तरिकाहरूमा अनुसन्धान गरेर व्यावहारिक समाधानहरू विकास गर्नमा प्रयासरत छ सप्तभूमि। कृषिमा दिगोपना अग्रगामी अनुसन्धानकर्ता बनेर आत्मनिर्भर कृषि उद्योग सिर्जना समेत गर्दै नेपालको कृषिलाई थप व्यावसायिक र व्यवस्थित गर्नमा तल्लीन छ। पछिल्लो समय नेपालमा समेत किवी खेती उन्नतिको लागि राम्रो सम्भावना बोकेको खेती बन्न थालेको छ। पोषिलो र औषधीय गुण समेत धेरै भएकाले यसको माग बढ्दो क्रममा छ। यो फल नेपालको लागि निकै नयाँ र आयमूलक फल बन्दै गरेको परिवेशमा सप्तभूमि एग्रो एन्ड रिसर्च सेन्टरले यसको व्यवस्थित र व्यावसायिक खेती अगाडि बढाइरहेको छ। किवीको निर्यातको बजारको पनि सम्भावना खोजेर ठूलो क्षेत्रफलमा ठूलो मात्रामा उत्पादन अगाडि बढाएको छ। नेपालको गुणस्तरीय उत्पादनलाई विश्व स्तरमा संस्थागत गर्न अगाडि बढेको छ सप्तभूमि। किवी नियमित खानाले पाचन प्रणाली ठिक हुने, मधुमेह नियन्त्रण गर्ने, भिटामिन सीको कमी पूर्ति गर्ने लगायतका फाइदाहरू हुने भएकाले पछिल्लो समयमा उपभोक्ताहरूमाझ किवी फल पहिलो रोजाइमा पर्न थालेको छ। ताजा फल सँगसँगै juice, jam, wine, jelly, ice cream, cake, biscuit र अरू धेरै परिकार बनाएर यसलाई सेवन गर्न सकिने भएको हुनाले बायो प्रोडक्ट समेत बनाएर बिक्री गर्न सकिने सम्भावना किवीको छ। अब कुराकानी गरौँ आलु उत्पादनको बारेमा। आलुलाई खासमा तरकारीको राजा भन्दा दुई मत नहोला। आलु उत्पादनमा मात्र नभएर अन्य विभिन्न परिकार बनाउन पनि उपभोग गर्ने गरिन्छ। नेपालमा उत्पादित आलुले तरकारीतर्फ कुल मागको 80% धानिरहेको छ। सरकारले आलु उत्पादन गर्न किसानलाई प्रोत्साहन गर्नेदेखि पकेट क्षेत्र बढाउन मात्र नभई किसानलाई सहुलियतपूर्ण ऋण, अनुदान, मल बिउ उपलब्ध समेत गराउँदै आएको छ। तैपनि आलु उत्पादनमा मुलुक आत्मनिर्भर बन्न भने सकेको छैन। यसै कुरालाई समेत मध्यनजर गर्दै सप्तभूमि एग्रो एन्ड रिसर्चको आलुको बिउ र खायन आलु समेत उत्पादन गर्दै आइरहेको छ। यसरी कृषि क्षेत्रमा जागरण ल्याउँदै गरेको सप्तभूमि एग्रो एन्ड रिसर्चको कार्यक्षमता र अनुभव प्राप्त गर्दै अगाडि बढिरहेको छ। आउनुहोस्, सप्तभूमि एग्रो एन्ड रिसर्च सेन्टरका प्रबन्ध निर्देशक लक्ष्मण केसीसँग थप कुराकानी गरौँ।
हजुर, कार्यक्रममा पुनः स्वागत छ। हामीले अगाडि भनिसकेका छौँ, लक्ष्मण केसी हुनुहुन्छ। हामीले विशेषतः उहाँहरूले गर्दै गरेको फार्मको भिजुअलाइजेसन र हामीले फोटो र भिजुअल मार्फत केही जानकारी गराएका थियौँ। हामीले विशेष गरी कसरी चाहिँ यो फार्मले काम गरिरहेको छ सप्तभूमिले लगायतका विषयमा हामी छलफल गर्छौँ। यहाँलाई स्वागत छ, नमस्कार।
हस्, नमस्ते।
आराम हुनुहुन्छ?
ठिक छ।
यहाँहरू सबैलाई बधाई पनि छ है। सर्वप्रथम चाहिँ विशेषतः सम्भवतः हामीले सुनेअनुसार पहाडी क्षेत्रमा सबैभन्दा ठुलो क्षेत्रफलमा 4 देखि 5 हजार जति रोपनी क्षेत्रफलमा चाहिँ यहाँहरूले काम गर्दै हुनुहुन्छ। अलिकति ब्याकग्राउन्डसहित यहाँहरूले अहिले के के गर्दै हुनुहुन्छ जानकारी दिनुहोस् न।
हस्, धन्यवाद यस कार्यक्रममा बोलाइदिनु भयो, आफ्ना केही कुराहरू जिज्ञासा राख्ने मौका पनि दिनुभयो। मेरो नाम लक्ष्मण केसी, मेरो घर चाहिँ यहाँ काठमाडौँ गोकर्णेश्वर नगरपालिका। हाम्रो कार्यक्षेत्र कर्मक्षेत्र चाहिँ रामेछाप जिल्लाको गोकुलगङ्गा गाउँपालिका रसनालु भन्ने ठाउँमा।
रसनालु।
त्यो क्षेत्र चाहिँ 12-15 वर्षदेखि चाहिँ बाँझो रहेको क्षेत्र थियो। अनि हामीले सम्भावना अध्ययन गर्दाखेरि चाहिँ त्यो क्षेत्रमा के खालका उपजहरू चाहिँ गर्न सकिन्छ र जसको चाहिँ कम्पिटेटिभ एडभान्टेज पनि राम्रो छ भनेर सम्भाव्यता अध्ययन गर्दै जाँदाखेरि चाहिँ हामीले रामेछाप जिल्लामा त्यो 1600 मिटर उचाइदेखि 2600 मिटर उचाइसम्मको क्षेत्रफलमा चाहिँ हामीले किवी फल र बिउ आलु खेती चाहिँ मा काम गर्दै आएका छौँ। किवी खेती हाम्रो 30 हेक्टरमा छ, त्यो भनेको 600 रोपनी भयो। अनि आलु बिउ आलु चाहिँ हामीले लगभग लगभग 40 हेक्टर, 40-50 हेक्टरमा हामीले काम गरिरहेका छौँ। भनेपछि टोटल भएको एरियामा हामीले काम गरिरहेको चाहिँ अहिले 1800 रोपनी जतिमा चाहिँ हामीले काम गरिरहेका छौँ।
भनेपछि यो ठुलो क्षेत्रफलमा यहाँहरूले काम गर्न सफल पनि हुनुभएको छ।
हजुर हजुर
अलिकति व्यवस्थापकीय पक्षबाट र यति धेरै जग्गा पनि अब पक्कै पनि एकैजनाको थिएन होला, एउटा समुदायलाई नै लक्षित गरेर कसरी म्यानेज गर्नुभएको छ, अलिकति मलाई यो कुरा सारिदिनुहोस् न अलिकति।
हजुर। ओके, नेपालमा चाहिँ के छ भन्दाखेरि जस्तै हाम्रोमा कर्पोरेट लेभलका कृषि खेतीहरू चाहिँ भएका छैनन् है। हाम्रो उद्देश्य पनि के थियो भन्दाखेरि एग्रिकल्चर सेक्टर चाहिँ कृषि क्षेत्र चाहिँ जहिले पनि निर्वाहमुखी भयो, किन हाम्रो त मार्जिनलाइज फार्मरहरू हुन्छन् जसको ल्यान्ड होल्डिङ चाहिँ तपाईँको 2 रोपनी, 5 रोपनी, 4 रोपनी सानसाना ल्यान्ड होल्डिङहरू छन् भने चाहिँ तपाईँले यसलाई स्केल अप गर्न सक्नु भएन भने तपाईँले उत्पादन लागत पनि कम गर्न सक्नुहुन्न र बजारीकरणमा पनि समस्या आउँछ भनिसके पछाडि चाहिँ हामीले यसलाई चाहिँ एउटा ठुलो स्केलमै गर्नुपर्छ भन्ने सर्वप्रथम हाम्रो सबसे ठुलो उद्देश्य चाहिँ त्यो थियो होइन। त्यही अनुरूपमा चाहिँ हामीले त्यहाँका स्थानीय सरकारसँग पनि हामीले यो विषयमा छलफल गऱ्यौँ, स्थानीय नेतृत्वका मान्छेहरूसँग पनि छलफल गऱ्यौँ, समाजमा नि बसेर छलफल गऱ्यौँ र त्यो अब सामाजिक परिवेश हाम्रोमा छुट्टै छ। हाम्रोमा त कस्तो पनि अवस्था छ तपाईँको भन्दाखेरि 12 वर्षदेखि जग्गा बाँझो बसेको छ, तर तपाईँको जग्गा दिनुहोस् न भन्दाखेरि अब एउटा मिनिमल प्राइसको हामीले कुरा गर्दाखेरि कस्तो कुरा आउँछ भने कहाँ मेरो त यहाँनिर चिया लगाउँदाखेरि वर्षमा 1.5 लाख रुपियाँ आम्दानी हुन्छ, कफी लगायो भने मेरो त 2 लाख रुपियाँ आम्दानी हुन्छ, म त त्यो प्राइसमा त म छोड्न सक्दिनँ। यस्तो सामाजिक परिवेशका इस्युजहरू धेरै छन् है।
यो चाहिँ एकदम रियालिटी छ यहाँले भनिराख्नु भएको छ। मैले त्यो ठ्याक्कै त्यो आकलन गर्दै गर्दा नि त्यो कुरा सम्झेँ कि अब धेरैजनाको जग्गा मिसिया छ, त्यहाँ चाहिँ धेरैजनाको भावनासँग चाहिँ हामीले कन्भिन्स गरेर चाहिँ त्यो ल्याउने अथवा चाहिँ कम्पनीको मातहतमा गराउनु पनि गाह्रो चुनौती देखियो होला कि सुरुवातमा है।
एकदम एकदमै ठुलो चुनौती थियो। अनि यसको लागि चाहिँ हामीलाई स्थानीय लेभलबाट नि एकदम ठुलो हेल्प भएको हो, किनभने त्यहाँको अगुवाहरू जो हुनुहुन्थ्यो उहाँहरूले चाहिँ कमसेकम यसले चाहिँ भविष्यमा गएर एउटा राम्रो इम्प्याक्ट पार्न सक्छ, सुरुवात त काहीँ न काहीँबाट त गर्नै पर्यो। त्यो हिसाबले सबैजना लागि पऱ्यौँ। 1-1.5 वर्षको हाम्रो लामो एउटा सङ्घर्ष जस्तो थियो भनौँ होइन। पटक पटक हामी छलफलमा बस्यौँ, मिटिङमा बस्यौँ, यसका फाइदाहरू के हुन सक्छन्, उहाँहरूलाई हामीले कसरी समेट्न सक्छौँ भन्ने कुराहरू, यी यावत कुराहरू गर्दै समस्या त हेर्नुहोस्, समस्या त समस्या समस्या भएको छ। अझ कृषि क्षेत्रको कुरा गर्ने हो भने कृषि क्षेत्रमा जति चुनौती त काहीँ पनि छैन है, यसमा काम पनि कसैले गरेको छैन। भनेपछि हामी काम गर्दै गर्दा चाहिँ धेरै समस्याहरू चाहिँ जो अगाडि हामीले थाहा पाउन सकेनौँ नि त्यो काम गर्दै गर्दा ती समस्याहरू पनि आउन थाल्यो। भनेपछि त्यो समस्याको फेरि छलफल गऱ्यौँ, छलफलबाट निष्कर्ष त केही न केही त निक्लिन्छ। त्यसरी गर्दै जाँदा 1-1.5 वर्षमा चाहिँ हामी त्यो जग्गा लिनको लागि चाहिँ सफल भयौँ।
सफल हुनुभयो। यो कति सालको कुरा थियो ठ्याक्कै?
यो हामीले सुरु गरेको 2017 भनिसके पछाडि 7 वर्ष अगाडि जतिको कुरा हो।
लगभग 7-8 वर्ष भइसकेको छ।
अनि हामीले चाहिँ लिज मोडलमा पनि गरेका छौँ, 25 वर्ष 30 वर्षको लिज मोडलिङ छ हाम्रो। अनि कति जमिनहरू चाहिँ संस्थाले आफैले पनि खरिद गरेको छ, जहाँ चाहिँ भवनहरू संरचनाहरू बनेको छ। अनि गाह्रो थियो सुरुमा है, मान्छेहरूलाई कन्भिन्स गराउनलाई गाह्रो थियो, मान्छेहरूलाई बुझाउनलाई गाह्रो थियो। फेरि कस्तो पनि थियो भन्दाखेरि विभिन्न समयमा हाम्रोमा त के छ भन्दाखेरि तपाईँको एक खालको लहर चल्छ, त्यो लहरमा सबैजनाले हाम फालिदिने हो, अनि धेरैजना मान्छेहरू डुब्छन्, धेरैजनाहरू पछुताउँछन्, धेरैजना ऋणमा पर्छन्। अनि यस्ता प्रक्रियाहरू यस्ता कुराहरू चाहिँ पहिला पनि भएर रहेछ। अनि चाहिँ विश्वासको एउटा फ्याक्टर पनि थिएन क्या। अब युवा युवा केटाहरू आएछन्, कृषि गर्ने भनेको छ, न हाम्रो जग्गा खाइदिने हो कि, त्यो स्वाभाविक पनि थियो, किनभने त्यो खालको लिट्रेसी पनि छैन नि त। भनेपछि यस्ता यस्ता चुनौतीहरूलाई चाहिँ विभिन्न छलफलका माध्यमबाट चाहिँ हामीले अगाडि लग्दै गर्दा फाइनल्ली उहाँहरू कन्भिन्स हुनुभयो र सहयोग पनि गरिदिनु भयो। आजसम्म उहाँहरूले पनि त्यो अपनत्व लिनुभएको छ है। 5-7 वर्षको यात्रामा चाहिँ हामीले राम्रो काम गरेको छौँ भने पछाडि एक खालको नयाँ त्यसले आयाम चाहिँ पक्कै पनि दिएको छ।
पक्कै पनि अहिले माहौल क्रिएट गर्ने कुरा त भइ नै हाल्छ, हामीले पनि यहाँहरूलाई श्रेय दिएका नै छौँ पक्कै पनि।
हजुर,
तर सुरुवात फेजमा अलिकति यहाँहरूको त्यो साँच्चीकै काम गरौँ भन्ने खालको ग्रुप भएको हुनाले पनि त्यो चाहिँ सफल बनाउन सक्नुभयो यहाँहरूले।
हजुर हजुर,
अनि अहिले विशेष गरी उत्पादनको क्षेत्रमा किवीलाई बढी जोड दिनुभएको छ है, किवी र आलुको बिउ उत्पादन।
बिउ आलु। हजुर, समग्र रूपमा के छ भन्दाखेरि अब तपाईँले एकदमै राम्रो प्रश्न पनि उठाउनु भयो है। नेपालमा हामीले के कुरा याद गर्नुपर्छ भन्दा नेपालमा कर्पोरेट लेभलका अथवा ठुला कृषिहरू किन सफल भइरहेका छैनन् त? राज्यले यत्रो अनुदानका कुराहरू गरिरहेको छ। अस्ति भर्खर म डाटा हेर्दै थिएँ, यो 10 वर्षमा करिब करिब राज्यले 200 चान्चुन अर्ब पैसा चाहिँ अनुदानमा बाँडिसकेछ, तर रिजल्ट हेर्ने हो भने
त्यो अनुदान लिनेहरूको लिस्ट चाहिँ मैले यहाँलाई थोरै जोडिहालेँ, मैले त्यो लिस्ट चाहिँ प्राप्त गरेको छु कृषि मन्त्रालयबाट।
हजुर हजुर हजुर
त्यो फलोअप चाहिँ अब कसले कति काम गर्नुभएको छ भने फलोअप चाहिँ गर्न हामीले पनि भ्याएका छैनौँ, तर त्यो उपलब्ध चाहिँ भएको छ क्या हामीलाई चाहिँ। भन्दै गर्दा यो आधाभन्दा बढी चाहिँ पलायन भएको पनि देखिन्छ कि अनुदान खानेहरू। यसले गर्दा राज्यको विशेष गरी सम्पत्ति चाहिँ खेर गएको अवस्था पनि देखिन्छ नि त। यहाँले ठ्याक्कै यो प्रसङ्ग जोड्दै हुनुहुन्थ्यो।
हजुर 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 हजुर, त्यही जोड्दै थिएँ। अनि मैले समग्र रूपमा चाहिँ त्यो मानचित्र देखाउन खोजिरहेको छु मैले के, जस्तै तपाईँले कृषि व्यवसाय कृषिका कुरा गर्दा व्यवसाय कृषिका आधारहरू के के हुन् त होइन? जस्तै हाम्रोमा चाहिँ के छ भन्दाखेरि एउटा अब यो हरेक प्रोग्राममा गएर सरकारलाई गाली गरे मात्र जस्तो सुनिन्छ, तर यसको बहस काहीँ न काहीँबाट त सुरु गर्नै पर्यो हामीले होइन? किनभने यो 5-7 वर्षमा जुन सङ्घर्ष हामीले देख्यौँ, जुन समस्याहरू हामीले देख्यौँ, कम्तीमा ती समस्या र सङ्घर्ष चाहिँ अब आउने पुस्ताले चाहिँ बेहोर्न नपरोस्। हामी त पायोनियर भएर अगाडि आयौँ, हामीले समस्याहरू फेस गऱ्यौँ, तर हामी एउटा केस स्टडी बन्नलाई चाहिँ सफल भएका छौँ है। हामीले काम सुरु गर्दाखेरि हाम्रो लागि केस स्टडी काहीँ पनि थिएन क्या, ओ के चाहिँ गर्नुहुन्न भन्ने कुरा नै थाहा थिएन यहाँ त होइन, न सरकारी निकायबाट त्यो कुरा थाहा थियो, न प्राइभेट लेभलमा त्यो प्लेयरहरू आएका थिएन। भनेपछि कमसेकम एक खालको केस स्टडी हामी बनेका छौँ। अघि हजुरले गर्नुभएको कुरामा चाहिँ किवी र आलुमा चाहिँ हामीले त्यो लार्ज स्केलमा काम गर्दै गर्दा हामीले दुई चारवटा कुराहरू चाहिँ एउटा सबभन्दा महत्त्वपूर्ण कुरा हामीले के हेर्नुपर्छ भने हामीसँग कम्पिटेटिभ एडभान्टेज भएको हाम्रो उपज के हो त होइन? हाम्रो सबभन्दा ठुलो कम्पिटिसन कहाँबाट छ त? छिमेकी मुलुकबाट छ, भारतबाट है। भारतमा सस्तो मूल्यमा उत्पादन हुने र लार्ज रूपमा उत्पादन हुने चिजमा हामी कम्पिटिसनमा जान गयौँ भने हामीले प्रतिस्पर्धा गर्न सक्दैनौँ। किन त त्यहाँ अनुदानका कुराहरू राम्रा छन्, सरकारी नीतिका कुराहरू राम्रा छन्, उनीहरूले आफ्नो फार्मर्सलाई प्रोटेक्ट गर्नलाई विभिन्न नियमहरू लिएर आउँछन् होइन। भने पछाडि हाम्रोमा ती कुराहरू हामी संरक्षित छैनौँ है। भनेपछि किवी फल चाहिँ हाम्रो कम्पिटेटिभ एडभान्टेज भएको उपज हो। किनभने तपाईँ India, Bangladesh, South East Asia हेर्नुहुन्छ भने त्यहाँनिर किवी फलको उत्पादन हुँदैन, भारतको थोरै हिस्सामा मात्र किवी फल उत्पादन हुन्छ भने चाहिँ हाम्रो त होल यो तपाईँको मिडल जति छ नि मध्य पहाडी क्षेत्र, ती मध्य पहाडी क्षेत्र त सबै किवी उत्पादनको लागि ठिक छ। अनि अर्को एउटा विशेषता हाम्रोमा के छ भन्दाखेरि हाम्रो जुन युनिक माइक्रोक्लाइमेटिक डाइभर्सिटी छ नि, त्यसको कारणले गर्दा हाम्रो उपजमा आउने जुन एउटा विशिष्ट युनिक टेस्ट छ त्यो सबभन्दा ठुलो एडभान्टेज हो। भनेपछि विशेषतः त्यही कारणले गर्दाखेरि चाहिँ हामीले किवी हाम्रो कम्पिटेटिभ एडभान्टेज छ, भोलि एक्सपोर्टको मार्केट पनि यसको ठुलो छ, नेपालमा कन्जम्सन पनि बढ्दो छ भनेपछि हामीले यसमा र बिउ आलुमा काम र बिउ आलु चाहिँ तपाईँको हाम्रो रेगुलर कमोडिटीको चिज भयो, ठुलो मात्रामा हामी विदेशबाट निर्यात गरिरहेछौँ होइन, आयात गरिरहेको छौँ।
आयात गरेको
भनेपछि सबभन्दा ठुलो समस्या कहाँ छ त शुद्ध बिउको अभाव छ क्या। भनेपछि करिब करिब तपाईँले डाटा हेर्नुहुन्छ भने 30 देखि 40% मात्र हाम्रो चाहिँ शुद्ध बिउले किसानसम्म पुग्न पाएको छ। भनेपछि त्यो 60% चाहिँ हामी अझै पनि 20 वर्ष पुरानो बिउहरू त्यो पुस्तान्तरण गरिसक्नुपर्ने, त्यो पुस्ता हराएर गइसकेका, क्यारेक्टर गइसकेका बिउहरू युज गरिरहेको छौँ। भने चाहिँ कमसेकम सबभन्दा महत्त्वपूर्ण चिज के त भने चाहिँ एग्रिकल्चर प्रि इनपुटमा चाहिँ शुद्ध बिउ चाहिँ दिनैपर्छ भन्ने हिसाबले चाहिँ त्यो उद्देश्यका साथ हामी काम गरिरहेको छौँ।
लाग्नु भएको छ है। जस्तो लक्ष्मण सर यहाँले भन्दै गर्दा मलाई अलिकति यो व्यक्तिगत प्रश्न, यहाँ चाहिँ म्यानेजमेन्टतिरको विद्यार्थी आज कृषिमा गएर यति घोतिनु भएको छ कि, यति अध्ययन अन्वेषण गर्नुभएको छ कि हरेक क्षेत्रका विषयलाई चाहिँ सम्भाव्यता खोज्ने कुराहरू यो र यो क्षेत्रमा भएका समस्याहरूलाई कसरी समाधान खोज्न सकिन्छ भनेर लाग्नु भएको छ।
हजुर,
र आलुको त अत्यन्तै सम्भावना छ है, आलुको बायो प्रोडक्टमा पनि अब उत्पादन बढी भयो भने धेरै सम्भावना छ र हाम्रो सदाबहार खपत हुने चिज।
एकदमै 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 एकदमै।
हजुर, अब म व्यवस्थापनको विद्यार्थी है। म विदेशमा एउटा सर्टेन समय बसेर मेरो पढाइ सकिसके पछाडि चाहिँ नेपालमै फर्किनुपर्छ।
कुन देश जानुभएको थियो पढाइको लागि?
म युकेमा थिएँ र म र मेरो टिमका अधिकांशहरू हामी विदेशमै थियौँ है। अनि त्यहाँ पढाइ सकिसके पछाडि जे एक खालको समय बिताइसके पछाडि चाहिँ होइन देशमा फर्किनुपर्छ भन्ने चाहिँ आयो। अनि त्यो मेसेज चाहिँ मैले एकदम जोड्न चाहेँ कि तपाईँको राजनीतिक स्थिरता हुँदा चाहिँ कस्तो खालको मेसेज जान्छ भन्ने एउटा उदाहरण हामी पनि हौँ कि यो पिस प्रोसेस सकिसके पछाडि संविधान जारी भयो लगत्तै त्यसले एक खालको इन्टरनेसनल जति पनि हामी डायस्पोराका मान्छेहरू थियौँ विदेशमा बस्ने, त्यो एउटा राम्रो सन्देश गएको थियो क्या। ल नेपाल चाहिँ अब चाहिँ विदेशमा बस्नेहरूको लागि सिप ज्ञान बोकेर आउने मान्छेको लागि चाहिँ नेपालमा ढोका खोलिँदैछ है, अवसर छ।
अवसर छ, अवसर।
हामी सायद यदि त्यो नभएको भए सायद हामी पनि फर्किँदैन थियौँ होला।
त्यो माहौल पनि थियो र हामी जस्ताले पनि 1.5 दशकभन्दा बढीदेखि चाहिँ निरन्तर रूपमा सम्भाव्यताका पथमा बोलिराखेका छौँ, लेखिराखेका छौँ।
हजुर हजुर हजुर, बनेको एक्ज्याक्टली।
त्यो एउटा माहौल चाहिँ बनेको नै थियो कि यहाँले ठ्याक्कै भन्नुभयो।
भनेपछि मैले त्यो एउटा त्यो प्रसङ्ग निक्ल्याएर त्यो एउटा सन्देश दिन खोजेको भनेपछि कति महत्त्वपूर्ण रहेछ त भनेर है। अनि अब आलुको विषयमा आउँदाखेरि जस्तै यस्तो के हामीले के कुरा याद गर्नु पर्यो भन्दाखेरि हाम्रोमा हुने कृषि उपजका सबै कृषि उपजका आफ्नै विशेषता छन् है। तर हामीले के चाहिँ गरिदिनु पर्यो भन्दाखेरि जस्तै त्यसलाई वर्गीकरण चाहिँ गर्नु पर्यो, के कमोडिटीलाई उपजलाई चाहिँ हामी प्रायोरिटीमा गर्ने। जस्तै आलुको हिसाबमा हामीले देख्छौँ र हामीले बारम्बार यो कुराको वकालत पनि गरिरहेका छौँ, पहाडी क्षेत्रमा तपाईँले बाई प्रडक्टमा जाने खालका आलुको खेती गर्ने नै होइन, किनभने तपाईँको लागत प्रतिस्पर्धा नै गर्न सक्दैनौँ क्या। 20 रुपियाँ किलोमा छिमेकी मुलुकबाट आयात भएर आलु आएर 25 रुपियाँमा बिक्री हुन्छ, तपाईँको लागतै मध्ये तपाईँ पहाडी एरियामा जानुभयो भने तपाईँको 25 रुपियाँ 26 रुपियाँ लागत छ भने तपाईँ त्यस्ता उपजहरूमा तपाईँले प्रतिस्पर्धा गर्न सक्नुहुन्न। हो, आलुमा हामी के कुरामा काम गर्न सक्छौँ, किनभने हाम्रो उच्च पहाडी मध्य पहाडीका भेगहरू चाहिँ बिउ आलु उत्पादनको लागि एकदमै उपयुक्त छ, किनभने पेस्ट रेसिस्टेन्टी हाई छ, किरा रोगहरू तुरुन्त लाग्दैन, उत्पादकत्व राम्रो छ भनेपछि त्यो माथिल्लो बेल्टलाई चाहिँ बिउ बिजन आलुमा उत्पादनको लागि हामीले प्रयोग गर्ने, ती शुद्ध बिउलाई चाहिँ हामीले तल्लो क्षेत्रमा चाहिँ जहाँनिर टेबल पोटेटोको चाहिँ सस्तो लागतमा हामीले उत्पादन गर्न सक्छौँ त्यो जोड गर्नुपर्छ जस्तो लाग्छ हामीलाई है। भनेपछि यसरी क्याटेगोराइज गर्दै गयौँ भने चाहिँ हामीसँग भएको लिमिटेड जुन स्रोत छ नि त्यो स्रोतको पनि सही उपयोग हुन्थ्यो र रिजल्ट पनि राम्रो आउँथ्यो भन्ने कुराहरू हुन्।
भनेपछि जस्तो अहिले यहाँले आलुको बिउ उत्पादन गर्दै गर्दा यसमा बजार त समस्या छैन है, बिउ मात्रै उत्पादन गर्नुभएको छ कि खाने आलु पनि छ?
हेर्नुहोस्, दुइटै छ। अब यो कस्तो छ भन्दाखेरि नेपालमा चाहिँ राम्रो उत्पादनले बजार पाउँदैन है। अब समस्या के छ भन्दाखेरि जस्तै हामीले शुद्ध बिउ राम्रो बिउ उत्पादन गर्दै गर्दा हाम्रो लागत महँगो पर्छ, राम्रो चिजको त लागत महँगै पर्ने भयो नि त। अब यहाँ कस्ता खालका बिचौलियाहरू छन् भन्दाखेरि कोल्ड स्टोरमा साइज नगएका जुन टेबल पोटेटो खाएन आलुको लागि जो मार्केटमा जाँदैनन् त्यस्ता आलु छानेर किसानलाई पठाइदिन्छ। अब किसानको नि बाध्यता छ, तपाईँले कुनै चिज 40 रुपियाँमा पाइरहनु भएको छ भने 70 रुपियाँमा त त्यो चिज तपाईँले किन्नुहुन्न, खरिद गर्नुहुन्न नि त। किनभने ज्यादातर किसान त हाम्रा के छन् त निम्न वर्गका किसानहरू छन् जसमा त्यो साक्षरताको लेभलै पुगेको छैन, उहाँले शुद्ध बिउको महत्त्व नै बुझ्नुहुन्न होइन। भनेपछि यो विभिन्न कारणले गर्दाखेरि चाहिँ मान्छेले सस्तो चिज खोज्छ क्या, त्यो हाम्रो मानसिकता नै भइसक्यो। भनेपछि मैले 40 रुपियाँमा कुनै चिज पाइरहेको छु भने अब फेरि आलु चाहिँ कस्तो चिज भने तपाईँले आलुको दाना हेरेर यसको पुस्ता छुराउन सक्नुहुन्न क्या है। त्यो चाहिँ त्यो उत्पादन गर्ने संस्थामा नै त्यो नैतिकता हुनु पर्यो, अथवा राज्यले यस्ता खालका निकाय जुन निकाय हाम्रा छन् ती निकायलाई अझ सशक्तिपूर्ण गरेर लाइसेन्सिङका कुराहरू छन्, रेगुलेसन्सका कुराहरू छन्, यी कुराहरूमा टाइट गरेर, किनभने एउटा कुरा के बुझ्नु पर्यो हामीले भन्दाखेरि तपाईँको एग्रिकल्चर प्रि इनपुटमा शुद्ध बिउ नै तपाईँले पाउनु भएन भने कर्पोरेट खेती त त्यहीँनिर तपाईँको फेल खाइसक्यो है, किनभने तपाईँको उत्पादनै त्यो 20 देखि 30% त त्यहाँनिर ह्रास आउने भइसक्यो भने चाहिँ यस्ता कुरामा चाहिँ राज्यको निकायबाट पनि अलिक विशेष रूपमा चाहिँ यसलाई अगाडि लग्नुपर्छ जस्तो लाग्छ।
एउटा राज्यबाट अर्को किसानले चाहिँ वास्तवमा बिउमा चाहिँ कम्प्रोमाइज नगराउने भन्नुहुन्छ यहाँले।
बिउमा त कम्प्रोमाइज नगर्नु, किनभने तपाईँको त्यो प्रि इनपुट हो नि त। एउटा साधारण उदाहरणै लिउँ न, तपाईँले घरमा बाख्रा पाल्दै हुनुहुन्छ, तपाईँले जात छुटिएको, उसको माउ, उसको बाउको बारेमा थाहा भएको, उसको पुस्ताको बारेमा थाहा भएको, नस्ल सुधार गरिएको तपाईँले बाख्रा लिएर पाल्दाखेरि उसको उत्पादनै फरक पर्छ। गाईकै कुरा लिउँ न, तपाईँले उन्नत गाई लिएर आउनुभयो, जो गाई राम्रो छ उसको दुध उत्पादनै फरक पर्छ भने चाहिँ बिउलाई पनि त्यसरी नै हेर्नु पऱ्यो हामीले क्या। बिउमा चाहिँ कम्प्रोमाइजै नगरौँ, किनभने त्यो एकदमै आधारभूत महत्त्वपूर्ण कुरा हो त्यो चाहिँ।
अब अर्को प्रसङ्ग, हुन त अब धेरै विषय छन्, हामीले यहाँहरूको फिल्डमै गएर पनि हामी कुराकानी गर्छौँ कुनै दिन मिल्यो भने।
धेरै छन्। हजुर
अहिले जस्तो यसरी काम गर्दै गर्दाका एउटा सम्भाव्यताका हामीले कुराकानी गरेका छौँ, समस्या चुनौती पनि केही कुरा आएका छन् र उत्पादन पछाडि बजारमा गएका कुराहरूलाई यहाँले सारिराख्नु भएको छ। यो अहिले त रोटेसनमा चलाएको छ, यहाँहरूले चलाउनु भएको छ। यो भन्दै गर्दा एउटा सामूहिकताको एकताको भावना पनि जागृत हुनु आवश्यक छ है। यो खालका फार्महरू यसरी डेभलप भए, हजारौँ भयो भने चाहिँ यहाँ चाहिँ लाखौँले रोजगार पाउन सक्ने स्थिति देखिन्छ। अब यहाँहरूकै फार्मबाट पनि प्रत्यक्ष अप्रत्यक्ष रूपमा हजारभन्दा बढी चाहिँ जोडिनु भएको छ, त्यो देखिन्छ कि यसले गर्दा स्वरोजगारका पाटाहरूमा पनि यसरी साँच्चीकै काम गर्ने भने सबल भएपछि सम्भाव्यता त खोज्न सकियो नि त यहाँनिर चाहिँ।
सक्यो हो। अब मैले अघि भने नि यसमा चाहिँ कस्तो छ भन्दाखेरि हेर्नुहोस् है त, प्राइभेट लेभललाई आज किन गाह्रो छ, निजी क्षेत्रलाई किन गाह्रो छ? नेपालमा ठुलो हामी कृषि गफ त धेरै ठाउँमा सुनिरहेको हुन्छौँ, कृषि क्रान्ति कृषि क्रान्ति। अब त्यो त तपाईँ कृषि क्रान्ति 24% चाहिँ जिडिपीमा कन्ट्रिब्युट गराएको छ भन्छौँ हामी, बजेट हेर्नुहोस् त, बजेट 5% को हाराहारीमा छ भने चाहिँ एक त तिनकै हाराहारी, एक त बजेटै बढाउनु पऱ्यो है।
छैन, तिनकै हाराहारीमा छ भनौँ।
अर्को एउटा कुरा चाहिँ केमा पनि हामीले केमा नि फोकस गर्नुपर्छ जस्तो लाग्छ भन्दा हामीले कृषिलाई जसरी सोचिरहेको छौँ त्यसको चाहिँ एकचोटि फेरि पुनर्विचार गर्ने हो कि लार्जर रूपमै चाहिँ यसको बहस र विमर्श चाहिँ जरुरत छ क्या। जस्तै किवी सेक्टरमा हामी जस्तो 2-3 जना उत्पादन गरिदिने हो भने नेपालमा जति पनि जिल्लामा किवी खेती भएको छ नि ती किवी खेतीलाई एउटै बेल्टमा लिएर आएर त्यसको उत्पादन बढाएर, उत्पादकत्व बढाएर हामी इन्टरनेसनल मार्केटमा जान सक्छौँ भने स्याउमा कसैले त्यसरी डेभलप गरौँ होइन, ओखरमा कसैलाई त्यसरी के अरे डेभलप गरौँ, आँपमा त्यसरी नै डेभलप गरौँ भनेपछि यसरी काम गरिरहेका हामी जस्ता निजी क्षेत्रलाई चाहिँ राज्यले पहिचान गर्नु पर्यो। तपाईँलाई अचम्म लाग्न सक्छ, राज्यले ठुलो फार्मको कल्पना नै गरेको छैन। हेर्नुहोस्, हामी त कहीँ पनि अटाउँदैनौँ क्या, हामीलाई त न तपाईँको राज्यको कुनै पनि नीतिले यहाँनिर समेट्न सकेको छैनौँ, हामीलाई वर्गीकरणै गरिएको छैन होइन। भनेपछि एक त पहिचानकै लडाइँ गर्नुपर्ने अवस्था भएको छ यहाँनिर। भनेपछि अर्को कुरा के हेर्नु पऱ्यो भन्दाखेरि अहिले राज्यको जति पनि हाम्रो त स्रोत त सीमित छ नि त। अब अहिले हामीले बहस गर्दैमा त्यो स्रोत त आजको भोलि डबल त हुँदैन, तर जति पनि स्रोत छ ती स्रोतबाट भइरहेका काम कार्यहरूमा चाहिँ सबभन्दा ठुलो समस्या हामीले कहाँ देख्छौँ भन्दाखेरि राज्यसँग एक्जिक्युटिङ पार्टनर राम्रो छैन क्या। मतलब राज्यले हेर्नुहोस् त, नीति त सबै, योजना त सबै राम्रा छन् नि, 10 वर्ष योजना हेर्नुहोस्, पञ्चवर्ष योजना हेर्नुहोस्, सबै योजनाहरू राम्रा छन् भनेपछि ती नीतिलाई लागू गर्नको लागि राज्यलाई जुन हातहरू चाहिन्छ नि ती हातहरूमा चाहिँ प्राइभेट सेक्टर पनि एउटा हुनसक्छ भन्ने चाहिँ राज्यले महसुस गर्नु पर्यो। किवी क्षेत्रकोमा हामीसँग पार्टनरसिप गरेर राज्य काम गर्न आओस् न, हामी ढुक्क साथ गर्वसाथ हामी के अरे नेपाल अधिराज्यभरि काम गर्नको लागि तयार छौँ भनेपछि राज्यले त्यो अपनत्व पनि लिइदिनु पर्यो भन्ने कुराहरू हुन्।
हामी अन्तिम अन्तिम खण्डमा छौँ। हामीले भनेका छौँ पटक पटक उत्पादन मात्रै कृषि क्षेत्रको व्यवसाय गर्न होइन, यो बजार लगायतका कुराहरूले धेरै कुरा असर पारेका छन्। त यो भन्दै गर्दा चाहिँ अब अलिकति टेक्निकल रूपमा चाहिँ हामीले हरेक कुरामा चाहिँ ख्याल गर्नुपर्ने रहेछ। यो पनि सन्देश यहाँहरूको कर्पोरेट यसरी फार्म डेभलप गर्दै गर्दा यो पनि अनुभव पाउनु भएको छ र अन्यहरूलाई पनि यो चाहिँ एउटा परामर्श दिन चाहनुहुन्छ है सायद।
ओके, अब विषयवस्तु थुप्रा छन्, समस्या थुप्रा छन् होइन, हामीसँग समयको पनि एउटा पाबन्दी छ। हामीले के गर्नु पर्यो भन्दाखेरि जस्तै कर्पोरेट लेभलको फार्महरू नेपालमा डेभलप गर्नको लागि सबभन्दा पहिला सुरु चाहिँ सहुलियत रूपमा कर्जा पाउनु पऱ्यो, किन इन्भेस्टमेन्ट चाहिएको छ। हेर्नुहोस्, आज प्राइभेट सेक्टरको सबभन्दा ठुलो समस्या के छ त उत्पादनको। तपाईँलाई ताजुब लाग्न सक्छ, राज्यले 15 वर्षदेखि लगानी गरेको कुनै पनि कमोडिटी लिनुहोस्, स्याउ लिनुहोस्, किवी लिनुहोस्, कुनै पनि कमोडिटी लिनुहोस्, राम्रोसँग प्रुनिङ गर्न जान्ने व्यक्ति छैनन्, प्राविधिक छैन हामीसँग, भनेपछि हामी त्यो लेभलमा छौँ है। भनेपछि अब निजी क्षेत्रले खोजेको के भन्दाखेरि जस्तै हामीले के खोज्छौँ त भन्दाखेरि हामीलाई 5 वर्ष लाग्यो प्रविधि निकाल्नको लागि है, किवीको हामी प्याकेज अफ प्रडक्सन भन्छौँ, त्यो प्याकेज अफ प्रडक्सन निकाल्नको लागि हामीलाई 5 वर्ष लाग्यो। त्यसमा हामीले कहिले न्युजिल्यान्डबाट विज्ञ बोलायौँ, कहिले इन्डियाबाट विज्ञ बोलायौँ होइन, त्यसमा हाम्रो ठुलो खर्च गयो, अनुसन्धान गर्नुपर्ने कार्यहरू हामीले गऱ्यौँ, पूर्वाधारमा पनि हामीले लगानी गर्नुपर्ने, फार्मभित्रको बाटो पनि हामीले बनाउँ होइन, भण्डारण पनि हामीले गर, अनि के अरे मान्छेहरूलाई तालिम पनि हामी नै दिउँ, त्यो टिम पनि सबै डेभलपमेन्ट गरौँ। त्यो व्यवसायिक कृषिका जति पनि पूर्व त्यो आधारभूत चिजहरू छ ती सबैमा त निजी क्षेत्र लगानी गर्न सक्दैन त। अब हुँदा हुँदा के छ समस्या भन्दा बजारमा पनि आएर लगानी गर्नुपर्ने भनेपछि त त्यो त कसैले एकजनाको बसको कुरा नै होइन यो। भनेपछि राज्य के कुरामा नि क्लियर हुनु पऱ्यो भन्दाखेरि ल ठिक छ, हामीलाई केही पनि चाहिएन, हामीलाई अनुदान पनि चाहिएन, हामीलाई कर्जा दिनुहोस् न, तर सहुलियतपूर्ण कर्जा दिनुहोस्। हेर्नुहोस् है त, यहाँ कर्जा कस्तो छ भन्दाखेरि तपाईँको किवी खेतीको उदाहरण दिन्छु। किवी व्यावसायिक रूपमा तपाईँलाई आम्दानी दिने गरी किवी फल उत्पादन हुन्छ छैटौँ सातौँ वर्षपछि। राज्यले ऋणको मोडालिटी कस्तो निकालेको छ, 5 वर्षमा सम्पूर्ण ऋण चुक्ता गर्नुपर्ने मोडालिटी निकालेको छ। हामीलाई 20 वर्षको लोन बनाइदिनुहोस् न होइन। भनेपछि एउटा कुरा त्यो भयो, कर्जामा सहुलियतको कुराहरू आए। अर्को अनुदानको मोडालिटी चेन्ज गरिदिनुहोस्, हामीलाई अनुदान चाहिएन कि रकम दिने कुरा त गर्ने भएन, बिउ बिजन दियोस् गुणस्तरीय, मलखाद दियोस् गुणस्तरीय, प्राविधिक सेवाहरू दियोस् गुणस्तरीय, पूर्वाधारमा लगानी गरिदियोस् राज्यले, हामीले खोजेको त्यति नै त हो। भनेपछि यदि त्यसरी काम गर्यो भने सबभन्दा पहिला सुरु हामीले ठिक गर्नुपर्ने कुरा के छ भन्दा पहिला सुरु उत्पादन ठिक गरौँ। कम लागतमा हामीसँग भएका हाम्रो प्रायोरिटीका कुराहरू जसमा हामी प्रतिस्पर्धा गर्न सक्छौँ त्यस्ता कमोडिटीलाई हामीले प्रायोरिटाइज गरौँ, उत्पादनमा काम गरौँ, प्रतिस्पर्धीमूलक उत्पादन निकालौँ। त्यस पछाडि बजारीकरणका कुरा त उत्पादन भएपछि त आउने हो नि। भनेपछि यसरी गर्दै जानु, समग्र रूपमा एउटा होलिस्टिक रूपले हेर्दै गयौँ, विचार विमर्श गर्दै गयौँ, यसलाई बहसको विषयमा बनाउँदै लिएर गयौँ भने चाहिँ यो सबै कुराको समस्या आउँछ। सँगै एउटा कुरा मैले अर्को पनि जोड्न चाहेँ यो प्लेटफर्म पाएको बेलामा। अर्को एउटा के छ भन्दाखेरि जस्तै हामी जस्तै काम गरिरहेका त अरू किसानहरू पनि हुनुहुन्छ नि जो लार्ज लेभलमा गरिरहनु भएको छ, त्यत्रो लगानी गरिसकेको छ भने त्यसको राज्यले एउटा मूल्याङ्कन गरिदियोस्, त्यो मूल्याङ्कन बराबर त्यही प्रोजेक्टलाई नै कोल्याट्रल राखेर थप कर्जा प्रवाह गरिदियोस् न, होइन? यहाँ त राज्यले के भन्छ, तपाईँ कृषि कर भन्छ अनि आएर हलो जोत भन्ने खालको नीति छ हाम्रो त। भनेपछि अबको युवा हलो जोत्न त बारीमा जाँदैन नि त। मै पनि हलो जोत्न बारीमा जाँदिनँ, म हलो जोत्छु भनेर फर्किया पनि होइन, र म हलो जोत्छु भनेर मैले त कृषि पेसा सुरु पनि गरेँ होइन, म त त्यो पहाडी भेगमा रोबोटिक्स युज गर्छु भनेर सुरु गरेँ हो नि त, होइन? भनेपछि यसरी चाहिँ राज्यले यो लेभलमा बहस सुरु गरेर दृष्टिकोण चेन्ज गरेर दुई चारवटा तिन चारवटा मात्र नीतिगत रूपमा सुधार गरिदिने हो भने मलाई लाग्छ कृषिबाट समृद्धि सम्भव छ, सम्भव छ।
साँच्चीकै समृद्धि सम्भव छ। यहाँले भने जस्तै मनमा पनि आनन्द आउने कि हामी समृद्धको बहस गरिरहेका छौँ र साँच्चीकै राज्यका निकायहरूसँग चाहिँ धेरै पटक उठेका विषयहरूमा पनि अहिलेको समस्या यहाँले सार्दै गर्दा चाहिँ फेरि पनि अब हामीले साँच्चीकै बहस फेरि पनि सुरुवात गर्नुपर्ने आवश्यक देखिया छ।
हजुर,
अन्तिम खण्डमा केही सन्देश दिन चाहनुहुन्छ?
मेरो सन्देश चाहिँ के छ भन्दाखेरि आजको दिनमा राज्यले, किनभने हामीसँग मलाई लाग्छ कृषि, जलस्रोत र पर्यटन सीमित बाहेक हामीसँग त्यति साह्रो अप्सन पनि छैन। अझ स्थानीय निकायका कुराहरू गर्नुहुन्छ भने त त्यो ठाउँमा उद्योग लगेर कसैले स्थापना गर्नेवाला नै छैनन्, कि पर्यटन, कि तपाईँसँग भएको प्राकृतिक स्रोतका कुरा, कि कृषि है। 66% चाहिँ हाम्रो जनसङ्ख्या चाहिँ अझै पनि कृषिमै आधारित छन् भने चाहिँ हामीले के गर्नु पर्यो? मेरो सन्देश राज्यलाई चाहिँ हामी जस्ता प्राइभेट सेक्टरमा एउटा ठुलो पुँजी लगाएर एउटा युवा टोली जोस जागरसहित काम गरिरहेकाहरूलाई चाहिँ सबभन्दा पहिला सुरु तपाईँहरूले पहिचान गरिदिनु पर्यो र हामी चाहिँ एक्जिक्युसन पार्टनरको रूपमा चाहिँ काम गर्नु पर्यो। खालि कन्सल्टेन्टको भरमा काम गरे भएर रिजल्ट नआयो क्या। रियल रूपमा हामीलाई थाहा छ नि त, के अरे 7 वर्ष बगानमा बसेर काम गर्दाखेरि घाम भने के हो, पानी भने के हो, के अरे माटो भने के हो, हिलो भने कुरो त हामीले बुझ्छौँ नि त, किसानको समस्या त हामीले बुझ्छौँ भनेपछि कहाँनिर समस्या छ त्यो हामीलाई पनि थाहा छ। एक्जिक्युटिङ पार्टनरको रूपमा चाहिँ हामीसँग सहकार्य होस्, त्यो भयो भने ल हेर्नुहोस् है, आज मैले भने नि अघि पनि भने किसानलाई नेपाल अधिराज्यभरका किसानलाई हामी समेट्न सक्छौँ किवी क्षेत्रमा भनेपछि यसरी नै अरू अरू क्षेत्रमा अरू अरू प्राइभेट सेक्टरलाई इम्प्लिमेन्ट गरौँ। र युवा पुस्तालाई म के भन्न चाहन्छु भन्दाखेरि कृषिसँग भागेर विकल्प चाहिँ छैन, है, भागेर विकल्प छैन। हाम्रो समाजको परिपाटी कस्तो हो भन्दाखेरि गाली गर्ने, कम्प्लेन गर्ने, आफ्नै घर अगाडिको तपाईँको के अरे प्लास्टिक टिपेर चाहिँ बिनमा हाल्न नसक्ने हाम्रो परिपाटी चाहिँ यो छ है। भने हामी एकदमै कम्प्लेन गर्छौँ भने चाहिँ यदि सायद म पनि कम्प्लेन गरेर बसिरहेको भए म रामेछापको त्यो डाँडोमा गएर बस्दैन थिएँ होला। सुरुवात कहीँ न कहीँ कतै न कतैबाट गर्नुपर्छ।
सुरुवात गरौँ।
तर तपाईँले के कुरा चाहिँ याद गर्नुहोस् भन्दाखेरि जति पनि कृषिमा आउन चाहनुभएका छ, तपाईँ त्यो युट्युबको एउटा भिडियोको भरमा मात्र चाहिँ कृषिमा हाम नफाल्नुहोस् है। एकदमै जोखिमपूर्ण क्षेत्र छ। तपाईँले कमसेकम यो क्षेत्रको लागि सबभन्दा पहिला सुरु म उपयुक्त मान्छे हो कि होइन त्यो कुरा विचार गर्नुहोला होइन। विभिन्न प्राइभेट सेक्टरमा राम्रो काम गरिरहनु भएको सङ्घ संस्थाहरू छ, उहाँहरूसँग कोअर्डिनेट गर्नुहोला, राम्रोसँग अनुसन्धान गर्नुहोला, रिसर्च गर्नुहोला। यसरी युवा पिँढी यसमा पिँढी इन्भल्भ नभइकन यसमा चेन्ज आउनेवाला चाहिँ छैन र हामीले नगरिकन यो बाहिरबाट अरू अरू देशका नागरिक आएर गरिदिनेवाला पनि छैन। यो कुरामा चाहिँ हामी क्लियर हुनुपर्छ।
हुन्छ लक्ष्मण सर, निकै महत्त्वपूर्ण विषयमा सन्दर्भ जोड्नु भयो र भावुक र यो भावनात्मक पनि यो अझ ऊर्जा थप गर्ने खालको एउटा आवाज यहाँको हामी आफैबाट सुरुवात गरौँ भन्ने खालको सन्देश पनि दिनुभयो। हामी धेरै आभारी छौँ, कुरा धेरै बाँकी रहे, यद्यपि यहाँप्रति कृतज्ञ छौँ, कृतज्ञ ज्ञापन गर्दै बिदा गर्न चाहन्छौँ। नमस्कार।
हस्, धन्यवाद हजुरलाई पनि धेरै धेरै धन्यवाद।
हजुर, हामीले हाम्रा अतिथिलाई बिदा गरिसकेका छौँ। हामीले विशेषतः अलिकति सम्भाव्यता पटक पटक भन्दै गर्दा समृद्धको पथको यात्रामा हामी अगाडि बढ्दै गर्दा चाहिँ विभिन्न सम्भाव्यताहरू छन्, अझै बढी सम्भावना हुँदै गर्दा चाहिँ अलिकति बढी जोखिम पनि छन् है। यो कृषि क्षेत्रभित्र यहाँ आउनेहरू चाहिँ धैर्य गर्नुपर्छ, निरन्तर काम गर्नुपर्छ, प्राविधिक कुराहरू बुझेर आउनुपर्छ भनेर चाहिँ हामीले पटक पटक भनेका पनि छौँ। र हामीले विशेष गरेर गर्न खोज्नेहरूका सफलताका कथाहरूलाई र गर्न खोजेका साँच्चैकै आवाज र व्यथाहरूलाई पनि हामीले उच्च महत्त्व दिएर समेट्ने प्रयास गरि नै रहेका छौँ। र वास्तवमा हामीले अगाडि भने जस्तै सम्भाव्यता हामीले स्वदेशमै खोजौँ र विशेषतः युवाहरूमा एउटा जागरण ल्याउँ, किनकि हाम्रो पुस्ता पलायन हुँदै गयो भने पछिल्ला पुस्ताहरू कहाँ जालान्, कहाँ रहलान् भन्ने कुरा चाहिँ हामीले आजदेखि सोच्न थाल्यो भने पक्कै पनि समृद्ध नेपालमै छ र विशेष गरी कृषि क्षेत्रबाटै समृद्ध आर्जन गर्न सकिन्छ हामीले भने जस्तै भन्दै आजको श्रृङ्खलाको समय सकिन सकेको छ। यहाँहरूका कुनै पनि समस्या, जिज्ञासा, गुनासाहरू, अन्यलहरू छन् भने हामी निःशुल्क रूपमा माध्यम बनिदिएका छौँ। 9851097192, 9851097192। यहाँहरूले यो प्लेटफर्ममा चाहिँ धेरैले गुनासो गर्नुहुन्छ, धेरैले आफ्ना कुराहरू राख्नु पनि भएको छ, धेरै भेट्न पनि आउनुहुन्छ। यो नम्बरको सहारा लिएर हामी काठमाडौँमा धेरैलाई भेटेका पनि छौँ। त्यसैले पनि हामीले यहाँहरूका समस्या, जिज्ञासा, गुनासाहरूलाई चाहिँ आइसके पछाडि त्यसलाई रेस्पोन्स चाहिँ पक्कै पनि गरेका छौँ ढिलो चाँडो। त्यसैले पनि यहाँहरूका समस्या, जिज्ञासा, गुनासाहरूलाई सम्बन्धित ठाउँ अथवा सम्बन्धित विज्ञसम्म पुर्याउने हाम्रो प्रयास सदैव जारी छ भन्दै असीम सापकोटा यहाँहरूको माझबाट बिदा हुने अनुमति माग्छु। स्वदेशमा रहौँ, कृषि कर्म गरौँ। नमस्कार।